Namaskar and welcome to a brand new episode of Cafe Unlimited, a show where we give you all the updates, hot and happening. कार्यक्रममा as always तपाईँलाई साथ दिनको लागि I am your host Nikita Acharya and let's head on with our highlights. Highlights त तपाईहरूले हेरि नै सक्नुभयो। अब पनि जान्छौँ हामी हाम्रो मेन स्टोरीतर्फ। The first story I want to talk about is a fashion show and it is very special fashion show. Recently Fashion Trade भनेर गरिएको एउटा फेसन सोमा there were just not celebrities but also media personalities walking on the ramp. कस्तो रह्यो fashion show? Let's go and have a look at it.
Fashion Trade Season 2 सम्पन्न भएको छ। फेसियल हाउसले आयोजना गरेको उक्त फेसन सोमा चर्चित सेलिब्रेटीदेखि जर्नलिस्टसम्म ऱ्याम्पमा उत्रिएका थिए। फेसन सोमा ट्रेडिसनल, सृजनशीलदेखि दैनिक जीवनमा प्रयोग हुने पहिरन समेत प्रस्तुत गरिएको थियो। फेसियल हाउसले फेसन सबैको लागि अवधारणा गरेको फेसन सोमा 7वटा सिक्वेन्स प्रस्तुत गरिएको थियो। अभिनेत्री करिश्मा मानन्धर, पूर्व मिस नेपाल उषा खड्की, अभिनेत्री क्षितिजा साके, दिगपाल कार्की, पूर्व मिस्टर नेपाल गणेश अग्रवाल लगायत ऱ्याम्पमा उत्रिएका थिए। यस्तै केपी ढुङ्गाना, डिबी खड्का, सुब्रत आचार्य, लक्ष्मण सुवेदी लगायतका 20 जना पत्रकारलाई पनि ऱ्याम्पमा उतारिएको थियो। कार्यक्रममा गायक युवराज चौलागाई, गायिका आस्था राउत लगायतका कलाकारहरूले आफ्नो प्रस्तुति दिएका थिए।
मिडियाका टप मोस्ट सेलिब्रिटिजहरूलाई ऱ्याम्पमा हिँडाउनु कुनै पनि ठुलो कुरा रहेन, तर एउटा यस्तो फेसन सो जहाँ चाहिँ मिडिया रिलेटेड पर्सनालिटिजहरू जस्तै journalist, photographers, they were also walking on the ramp and this was really special. Well, let's move on with our next story for today, and I want to talk about drama. Yes, theater is in the limelight and I want to talk about a special theater performance. Drama ko naam raheko cha Ashwet. So kasto hundaich yasko manchan, kasto rahiरहेको छ performances, let's go and take a look at it.
काठमाडौँको राष्ट्रिय नाचघर र सांस्कृतिक संस्थानको सहकार्यमा सद्भाव थिएटरको प्रस्तुति नाटक अश्वेत मञ्चन भइरहेको छ।
हे वर्षा, तिमी यसरी नवर्स्यौ, अनर्थ हुन्छ। एउटा अबोध प्राणको रक्षा गर।
राम केसीको लेखन र निर्देशन रहेको नाटकमा नारीले युग युगदेखि भोगेको पीडाको कथालाई समेटिएको छ। जेठ 8 गतेबाट सुरु भएको नाटक चल्नेछ जेठ 19 गतेसम्म। बिहिबार बाहेक हरेक साँझ बेलुकी 5:30 बजे नाटक मञ्चन हुने गरेको छ।
मलाई अरू केही थाहा छैन। मलाई तिमी यति भन, तिमी मसँग बिहे गर्छौ या गर्दैनौ?
बाध्यता तिम्रो मात्र हुँदैन, अरूका पनि हुन्छन्।
तिमी के भन्न खोज्दैछौ?
तिम्रो मात्र मिलेर भयो, मेरो मिल्नु परेन।
नाटकमा शिवप्रसाद अधिकारी, अमृता खनाल, प्रदीप बास्तोला, एलिजा अधिकारी, शिक्षा केसी, दिलीप खड्का, तिर्सना राई, किरण चापागाई, विज्ञान गजुरेल लगायत नाट्य कलाकारको प्रस्तुति रहेको छ।
बल्ल बल्ल कम दाइजोमा चित्त बुझाउन लगाएर घर पठाएको थिएँ, त्यहाँ के भयो तिमीलाई राम्रोसँग थाहा छ। बालुवामा पानी हाल्दै तिम्रो बाउले। के मागेको थिएँ? थप्के एउटा मोटरसाइकल, कुनै कार, बङ्गला मागेको थिएन नि। जब त्यति पनि दिन नसक्ने के छोरी जन्माउनु?
Well, theatre and movies अहिले चाहिँ सँगसँगै गइरहेको छ भन्दा फरक नपर्ला। केही समय अगाडि थिएटरलाई अनि मुभिजलाई डिफ्रेन्ट जनर्स भनेर हेरिने गरिन्थ्यो भने पछिल्लो समयमा थिएटरका आर्टिस्टहरू मुभिजमा अनि मुभिजका आर्टिस्टहरू थिएटरमा पनि जाने गरेका छन्। Let's talk about एकदमै मुभिजमा चलेको आर्टिस्टहरू जस्तै सौगात मल्ल, दयाहाङ राई, दिया मास्के, यी सबै थिएटर ब्याकग्राउन्डका हुन् भने मेन लिड रोल गरिरहेका आर्टिस्टहरू जस्तै राजेश हमाल पनि they are into theatres now. आशा गर्छौँ भविष्यमा पनि थिएटर र म्युजिकको कम्बिनेसन एन्ड मुभिजको कम्बिनेसन हामीले अझै देख्न पाउनेछौँ। Moving on with our next story for today, I want to talk about Nepali musical instruments and instrumental music. Recently, sitar वादक सीतामाया राचलले आफ्नो म्युजिकल पर्फर्मेन्स दिएकी थिइन्। कस्तो रह्यो performance? Let's have a look at it.
कुटुम्ब सुरसुधा जस्ता इन्स्ट्रुमेन्टल म्युजिकको क्रेज अहिले एकदम बढ्दो नै छ र त्यस्तै एउटा इन्स्ट्रुमेन्टल म्युजिक इभेन्ट भएको छ सितार वादक सीता मैया राचलको। सांस्कृतिक संस्थाद्वारा आयोजित एकल वाद्यवादन प्रस्तुति वाद्य वन्दना प्रत्येक महिनाको दोस्रो बिहिबार हुने गर्दछ र यस कार्यक्रममा विभिन्न राग र गीतहरूको धुन सितार मार्फत सीतामैया राचलले प्रस्तुत गरेकी छिन्। उक्त कार्यक्रममा विभिन्न गायक गायिकाहरूको उपस्थिति पनि रहेको थियो।
नेपाली साङ्गीतिक क्षेत्रमा pop, rock and roll, blues जस्ता जनर्सहरू इन्ट्रोड्युस भएका त धेरै भए, तर साङ्गीतिक क्षेत्रमा इन्स्ट्रुमेन्टल म्युजिकले पनि त्यतिकै राम्रो गरिरहेको छ। पछिल्लो समयमा हेर्ने हो भने इन्स्ट्रुमेन्टल ब्यान्ड जस्तै कुटुम्ब अनि सुरसुदाले यो म्युजिकलाई चाहिँ नेपालमा मात्र नभइकन विदेशमा पनि राम्ररी नै प्रस्तुत गरेका छन्। सीतामाया राचलको पर्फर्मेन्स पनि हामीलाई एकदमै मन पर्यो। आशा गर्छौँ आगामी दिनमा पनि इन्स्ट्रुमेन्टल म्युजिकको क्रेज यसरी नै बढ्दै जानेछ। You're watching Himalaya Television. This is Cafe Unlimited. It's time we head on with our next segment, The Voice. The Voice मा we present to you the voices of Nepali celebrities, and आजको एपिसोडमा we ask them royalty कसरी वितरण गरिनुपर्छ। Let's have a look to what they have to say.
Royalty कुन प्रकारले आइरहेछ, कस्ता कस्ता गीतहरूबाट आइरहेछ, त्यसलाई चाहिँ पहिला कलेक्सन गर्नु पर्यो, नम्बर वाइज गर्नु पर्यो, होइन? वात्त यो किन हचुवाको भरमा यसलाई यसरी दिने यो गर्ने भन्नु चाहिँ हुन्छ जस्तो लाग्दैन। एउटा संस्था भइसकेपछि होइन, राम्रोसँग बुझेर दिनु पर्यो। एकमुष्ट एकैजनाले मात्रै पाउने होइन। यो रोयल्टी सङ्कलन समाजले चाहिँ उसले कलेक्सन गर्ने होला है। मैले बुझे अनुसार कलेक्सन गरेर जस्तो प्रस्तोता समाजलाई भयो, जस्तो सङ्गीतकार समाजलाई भयो, गीतकार समाजले यसरी वितरण गर्छ होला उसले। अनि त्यसपछिबाट अनि सम्बन्धित चाहिँ संस्थाहरूले चाहिँ अब नयाँ भाइ बहिनीलाई होस्, अब अग्रजहरूलाई होस्, त्यो चाहिँ उनीहरूले चाहिँ गर्छ कि जस्तो लाग्छ।
यसमा चाहिँ नि अब सबै सर्वसाधारण कलाकारहरू सबै जति पनि हुनुहुन्छ उहाँहरूको चाहिँ सुझावहरू लिएर कसरी गर्ने त, के गर्ने, कस्तो किसिमबाट उठाउने, त्यो उठाएकोलाई हामीले कसरी वितरण गर्ने भन्ने त्यो छलफल भइरहेको छ। त्यो एकदम राम्रो कुरा हो, यस्तो हुनु पनि पर्छ। र आज पहिलोचोटि यस्तो छलफल भइरहेको छ होइन, एकदम बृहत रूपमा यस्तो छलफल हुनुपर्छ र यस्तो छलफलमा जुन जुन सुझाव आउँछ होइन, सल्लाहहरू आउँछ, त्यसैलाई चाहिँ नि अब हामीले मानेर त्यही अनुसार नै रोयल्टी वितरण गर्ने व्यवस्था हुनुपर्छ।
रोयल्टी यो यस्तो अधिकार हो जसको छ उसैलाई दिनुपर्छ, हैन? बसमा जसको गीत बज्छ उसैलाई दिनुपर्छ, युट्युबबाट आउने छ भनेदेखि युट्युबमा जसको धेरै छ उसैलाई दिनुपर्छ। मतलब एउटाले प्राप्त गर्ने रोयल्टी त्यताबाट काटेर अर्कोतिर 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 वितरण गर्ने कुराहरू चाहिँ ठिक होइनन्।
यो रोयल्टीको विषयमा चाहिँ अहिले निकै ठुलो विवाद देखिरहेको छ नेपालको कन्डिसनमा हेर्दाखेरिमा। यो अब रोयल्टी अब एक हिसाबले नेपालमा अब यसको भनौँ न यो सङ्कलन, यो कलेक्सन हुने काम पनि भर्खर भर्खरै सुरुवात भएको छ र अझ सिस्टमेटिक हुनलाई अझ टाइम लाग्छ। तर पनि अहिले अब यो सुरुवातमै विवादहरू देखिरहेको छ, कलाकार कलाकार बिच, उत्पादक उत्पादक बिच, होइन, सङ्घ संस्था बिचमा पनि भन्ने सुनिन आइरहेको छ। यो चाहिँ अलिकति मलाई दुःखद पक्ष हो जस्तो लाग्छ, किनभने सबैजनाले कलाकारको लागि, यो हकहितको लागि लडाइँ लडिरहनु भएको छ भने सबैजना एकजुट भएर सम्पूर्ण कलाकारहरूको सबैजनालाई समेटेर यो आन्दोलनमा सहभागी बनाएर रोयल्टी सबैजना स्रष्टाहरूले उचित पाउने वातावरण सिर्जना होस्, म यही कामना गर्दछु। Thank you.
अब रोयल्टी यसरी दिन सकिन्छ भनेर झ्याप्पै अहिले चाहिँ भन्न सक्ने अवस्था छैन, किनभने अन्तर्क्रिया चलि नै रहेछ। तर मेरो रायमा चाहिँ अघि एक दुईजनाले पनि भन्नुभयो होइन, अलिकति वरिष्ठताका आधारमा उहाँहरूले त एउटा 20-25 वर्ष एउटा सङ्गीतमै होइन अर्पण गर्नुभयो, जो कुनै पनि एउटा क्षेत्रमा नलागिकन यही सङ्गीतमै अर्पण गरेर त्यति एउटा लामो समय बिताउनु भयो, उहाँहरूको एउटा क्याटेगोरी हुनुपर्छ। उहाँहरूलाई पनि सम्मानजनक तरिकाले र मार्केटमा चलिरहेको हामी जस्तो एउटा आज सर्जकहरूलाई पनि त्यही अनुसार मार्केटमा बजेको एउटा त्यो हुन्छ नि, त्यसलाई संयोजन गरेरै सबैजना नमर्ने तरिकाले नै रोयल्टी व्यवस्थापन गर्नुपर्छ जस्तो लाग्छ।
Alright, so we presented Nepali celebrities voice तपाईँलाई आजको एपिसोडमा Next week there is gonna be a next question. So The Voice को लागि पर्खिरहनु होला अनि हेर्दै गर्नुहोस् हिमालय टेलिभिजन। So you're watching Cafe Unlimited अनि अहिलेलाई पनि कार्यक्रममा पालो भएको छ छोटो मिठो कमर्सियल ब्रेक लिने। Welcome back after the break. It's time we head on with our next segment, that is Hallai Halla. Hallai Hallama we talk about rumors, and आजको first rumor I want to talk about is Bhuwan KC चर्चामा रहेको कारण। It's not because of his filming career, but then a different story is there, and what's that? Let's go and check it out.
Bhuwan KC Nepali चलचित्र उद्योगका निकै चलाख निर्माता र कलाकारको रूपमा चिनिन्छन्। कुन अवस्थामा आफूलाई कुन रूपमा प्रस्तुत गर्नुपर्ने हो त्यो भुवन सहजै थाहा पाउँछन्। चलचित्र क्रीका निर्माता भुवन पनि हुन्, यो सबैलाई थाहा छ। तर जब क्री टिमलाई गीत पाइरेसी गरेको आरोप लाग्यो त्यो बेला भुवनले आफूले आफैलाई क्रीको निर्माता नरहेको प्रमाणित गरे र हिरासतभित्र बस्नुबाट बचे। अहिले एउटा अवार्ड कार्यक्रम सम्पन्न भयो जहाँ चलचित्र क्रीले उत्कृष्ट चलचित्रको पुरस्कार पाउन सफल भयो। त्यो बेला भुवन निर्माताको रूपमा अवार्ड थाप्न पुगे। केही दिनको फरकमै भुवनले विभिन्न रूप देखाए, छेपारोले जस्तै। अब भन्नुहोस्, भुवन क्रीका निर्माता हो वा होइनन्?
भुवन केसी कहिले निर्माताको रूपमा चर्चामा रहन्छन्, कहिले उनको रिलेसनसिप विथ डिफ्रेन्ट एक्ट्रेसेसले गर्दा उनलाई लाइमलाइट बटाउन सजिलो भएको हुन्छ। तर कहिलेकाहीँ उनी आफ्नो छोराको कारणले पनि चर्चामै रहिरहन्छन्। जे होस्, नेपाली फिल्म इन्डस्ट्रीमा भुवन केसीको नाम भने सधैँ चर्चामै रहने गर्दछ। वेल, नेपाली फिल्म इन्डस्ट्री र नेपाली म्युजिक इन्डस्ट्रीमा चोरीको आरोप धेरैचोटि लाग्ने गरेको छ अनि यसै क्रममा आजको हाम्रो नेक्स्ट स्टोरीमा पनि I am gonna talk about copyright issue.
केही समय अघि जब चलचित्र शत्रु गतेको गीत रिलिज भयो रूपै मोहनी, त्यो गीतको सङ्गीत चोरेको आरोप लाग्यो सङ्गीतकार टङ्क बुढाथोकीलाई। यस्तै भएको छ फेरि एकपटक उनलाई। अशोक दर्जीलाई गीत गाउन लगाएर चर्चामा रहेका टङ्क बुढाथोकीको मन बिनाको धन ठुलो कि धन बिनाको मन गीत अहिले चर्चामा छ, जसमा शब्द विराज नेपालको अनि सङ्गीत टङ्क बुढाथोकीको भनिएको छ। तर अहिले बजारमा के छ हल्ला भने मन बिनाको धन ठुलो कि धन बिनाको मन ठुलोको स्थायी चाहिँ चोरी गरिएको हो। रिलिज गरिएको यो गीतमा विराज नेपालको शब्द भनिए पनि सन् 2010मा नै आफूले आफ्नो फेसबुकको वालमा यही शब्दसहितको आफ्नो केही हरफ सार्वजनिक गरिसकेको हो भनेर रोशन फ्यावा स्यान्जलले आफूले लेखेको शब्दलाई अरूले नै चोरी गरेको आरोप लगाएका छन्। अगाडिको लाइन ठ्याक्कै उस्तै मिल्ने, पछाडिका केही फरक भए पनि यही गीतका कारण टङ्क बुढाथोकीले अशोक दर्जीलाई सङ्गीत क्षेत्रमा ल्याएर पछिल्लो समय जसरी चर्चा कमाएर उनको हल्ला बजारमा छ, यही न्युजको कारण अर्थात् यही आरोपको कारण फेरि अर्कै किसिमको हल्ला बजारमा व्याप्त हुने निश्चित भएको छ। हेरौँ यो परिस्थितिबाट उन्मुक्ति भने टङ्क बुढाथोकीले कसरी पाउनेछन्।
Well, चोरीको आरोप, copyright issues are really there in limelight these days in Nepali movie industry. Talking about copyright issues, छक्का पन्जा 2 को गीत, त्यसै गरी क्रीको गीत अनि त्यसै गरी शत्रु गतेको गीतलाई पनि चोरीको आरोप लागि नै सकेको छ। क्रीको गीतको कुराकानी गर्नु पर्दाखेरि त कपिराइट पुष्टि भएर 11 लाखको फाइन पनि तिर्नु परेको थियो। अरूको क्रिएसनलाई चोरेर लाइमलाइट पाउनु ठिक भने पक्कै पनि होइन। हल्लै हल्लापछि it's time we head on with our next segment, a very fun-filled segment, that is Social Network. Social Network we present you status, comments, pictures in social networking media. अनि आजको एपिसोडमा पनि हामीले रमाइलो रमाइलो स्टफ्सहरू तपाईलाई प्रेजेन्ट गरि नै सकेका छौँ।
Miss Nepal Nikita Chandak is all busy for her upcoming debut movie Rani Mahal. She is currently shooting for the movie and she has posted some behind the scenes photo in her Instagram handle. So she seems very exciting regarding her new debut movie. So we wish Nikita Chandak all the best for her new venture, and yes, we are definitely waiting for her new movie Rani Mahal. The heartthrob of millions of youngsters, singer Nitesh Jung Kunwar recently celebrated his birthday and he has thanked his fans, well-wishers and followers through his Facebook account. So he has got some unique way to thank his fans. So what he has done is he has posted a handwritten note in his Facebook account thanking all his well-wisher fans and followers.
So this is probably the best and unique way that a celeb has done till now. So many people are appreciating this way of Nitesh Jung Kuwar. So we would like to wish Nitesh Jung Kuwar a very, very happy belated birthday and wish him a very good luck for his future.
Well, social network we present you status, comments, pictures, videos from social networking media. Nepali सेलिब्रिटीहरूले post गरेका पिक्चर्सहरूदेखि लिएर स्टेटससम्म हामी कभर गर्ने गर्छौँ यो सेगमेन्टमा। आगामी दिनमा पनि तपाईँको फेभरेट स्टारको पनि स्टेटस आउन सक्छ है। हेर्दै गर्नुहोला Cafe Unlimited. This is Cafe Unlimited and it's time we head on with our next segment, Tidbits. Well, Tidbits we present you updates from Nepali movie and music industry. I want to talk about the chocolatey hero of Nepali movie industry, Anmol KC. Usually Anmol KC ले वर्षमा एउटा मात्र चलचित्र गर्छन् रे। एक वर्ष कुर्नुपर्छ उनको नयाँ चलचित्र हेर्नलाई। But the good news is, यसपालि अनमोल केसीले गरे साइन दुईटा नयाँ चलचित्र। के हो यो news? Let's go and check it out.
Anmol KC Nepali चलचित्र उद्योगका एक सुपरस्टार। वर्षमा एउटा मात्र चलचित्र खेल्दै आएका अनमोलले दुई दिनको अन्तरालमा दुई चलचित्रमा काम गर्न झन्डै 90 लाख लिएर साइन गरेका छन्। गत शनिबार अनमोलले कलाकार झरना थापाको निर्देशनमा बन्न लागेको नयाँ चलचित्र ए मेरो हजुर 3 मा काम गर्नको लागि तयार भएका हुन्। ए मेरो हजुर 3 मा अनमोलको अपोजिटमा झरना पुत्री सुहाना थापाको अभिनय रहनेछ। यसैगरी अनमोलले आइतबार मिलन चाम्सको नयाँ चलचित्रको लागि साइन गरे। यसअघि प्रदीप खड्कालाई खेलाउने भनी चर्चा चलेको उक्त चलचित्रमा चाम्सले प्रदीपलाई हटाएर अनमोललाई साइन गराउन सफल भएका थिए।
Well, Anmol KC को hard work and dedication for Nepali movies is really remarkable. Captain नामक चलचित्रको सुटिङमा व्यस्त रहेका अनमोल केसीको एउटा फनफिल फ्याक्ट पनि रहेको छ। उनले कुनै पनि मुभीमा आफ्नो अपोजिट एक्ट्रेसलाई कहिले पनि रिपिट गरेका छैनन् रे। सो अपकमिङ मुभिजमा अनमोल केसीको अपोजिट कसलाई देख्न पाउँछौँ त्यो त हामीले चाँडै नै थाहा पाउनेछौँ। अहिलेलाई भने चाहिँ अनमोल केसीलाई हाम्रो तर्फबाट all the best. Well, the next story I want to talk about is सङ्गीतकार सङ्घको AGM जुन सम्पन्न भइसकेको छ अनि नयाँ कार्य समिति पनि बनेको छ। Let's go and check it out in our story.
Nepali साङ्गीतिक क्षेत्रका सङ्गीतकारहरूको छाता सङ्गठन सङ्गीतकार सङ्घको 8औं वार्षिक साधारण सभा हालै सम्पन्न भएको छ। वरिष्ठ सङ्गीतकार शम्भुजित बास्कोटाको आतिथ्यमा सम्पन्न भएको उक्त सङ्घको साधारण सभाले शान्तिराम राईको नेतृत्वमा नयाँ कार्य समिति समेत सर्वसम्मत रूपमा चयन गरेको थियो। नयाँ कार्य समितिमा शान्तिराम राई अध्यक्ष रहेका छन् भने सुनिल मास्के वरिष्ठ उपाध्यक्षमा चयन भएका छन्। यसैगरी महेश खड्का प्रथम उपाध्यक्ष, चेतन सापकोटा द्वितीय उपाध्यक्ष र महासचिवमा पारस मुकारुङ चयन भएका छन्। सचिवमा बसन्त सापकोटा, कोषाध्यक्षमा हरि लम्साल र सदस्यहरूमा मिलन मोक्तान, शशि रावल, जेम्स प्रधान र राजेश थापा सर्वसम्मतबाट चयन भएका छन्। कार्यक्रममा अधिश्रीलाई याङसु बाल प्रतिभा पुरस्कारद्वारा सम्मान गरिएको थियो।
Well, music related विभिन्न सङ्घ संस्थाहरूको अहिले AGM भइ नै रहेको छ। कुनै सङ्घ संस्थाले नयाँ वर्किङ कमिटी बनाए भने कसैले रोयल्टीको लागि आवाज उठाए। यो वर्किङ कमिटीलाई पनि भविष्यमा सफलताको हाम्रो तर्फबाट शुभकामना। टिटबिटमा I want to talk about a beauty pageant for now. Better Galaxy Eventsले every single year गर्ने पेजेन्ट रहेको छ मिसेस क्विन, जसको सेकेन्ड सिजन अनाउन्स भइसकेको छ अनि यसपालिको अफिसियल कोरियोग्राफर एन्ड डिजाइनर रहेकी छिन् former Miss Nepal Ruby Rana. Ruby राणाको एउटा फोटोसुट गरिएको थियो इभेन्टकै लागि। कस्तो रह्यो photoshoot? Let's go and check it out.
Mrs Queen Nepal season 1 को सफलतापछि इभेन्ट बेटर ग्यालेक्सीले मिसेस क्विन नेपाल सिजन 2 को आयोजना गर्न गइरहेको छ। रेडिसन होटलमा हुन गइरहेको यस प्रतियोगितामा 25 देखि 30 जना प्रतिस्पर्धीहरूको सहभागिता रहनेछ। मिसेस क्विन नेपाल सिजन 1 का कोरियोग्राफर मिस नेपाल उषा खड्गी थिए भने मिसेस क्विन नेपाल सिजन 2 का choreographer first Miss Nepal Ruby Rana Shah रहेकी छिन्। यस प्रतियोगिताको ड्रेस डिजाइन रुबिज क्रिएसनबाट गरिनेछ भने यस प्रतियोगिताको लागि नै रुबी राणा शाहको फोटोसुट सम्पन्न भएको छ।
Talking about former Miss Nepals, अहिलेको समयमा Miss Nepals, they are busy choreographing different pageants. Talking about Malvika Subba, Sadiksha Shrestha, Ruby Rana as well as Usha Khadki. यी सबैले डिफ्रेन्ट पेजेन्टमा एज अ कोरियोग्राफर काम गरिसकेका छन्। We want to wish them all the best and let's see what the future beholds.
Actor actresses Nepali film इन्डस्ट्रीमा एज निर्माता आउनु अब नौलो कुरा रहेन। लाइकवाइज सङ्गीतकारहरू पनि अब निर्माता बनेर आउने क्रम जारी रहेको छ। I want to talk about Sambhujit Baskota as he is coming up with his new movie as a producer. Let's go and check it out, our story.
वरिष्ठ सङ्गीतकार शम्भुजित बास्कोटाद्वारा निर्माण गरिएको चलचित्र चौकादाउको छायाङ्कन अहिले धमाधम भइरहेको छ। शौर्य प्रोडक्सनको प्रस्तुति रहेको यो चलचित्रको निर्माणमा शम्भुजितलाई अर्का सङ्गीतकार मनोज राज भण्डारीले साथ दिएका छन्। चौकादाउलाई पूर्णेन्दु झाले निर्देशन गरिरहेका छन् भनेदेखि कलाकारहरूमा विल्सन विक्रम राई, रविन्द्र झा, सन्तोष पन्त, तयब शाह, वर्षा राउत आदिको मुख्य अभिनय रहेको छ।
Well, let me tell you an interesting fact. नेपालको पहिलो म्युजिक भिडियो डिरेक्ट गर्ने डिरेक्टर पनि शम्भुजित बास्कोटा थिए भने नेपालको फर्स्ट रियालिटी सो पनि उनले नै गरेका हुन्। निर्देशकको रूपमा त उनले राम्रै काम गरे, तर एज अ निर्माता उनको कस्तो रहन्छ त करियर, त्यो समयले नै बताउँछ। Let me tell you, शम्भुजितका छोरा शौर्यजित बास्कोटा पनि नेपाली म्युजिक इन्डस्ट्रीमा प्रवेश गरिसकेका छन्। Without any further ado, let's head on with our next story that is related to a musician. हजुर, नेपाली साङ्गीतिक क्षेत्रमा राम्रै परिचय बनाउन सफल म्युजिसियन हुन् राजु सिंह। राजु सिंह भने पछिल्लो समयमा धेरै व्यस्त रहेका छन्, चाहे एल्बम लन्चेसमा होस् वा साङ्गीतिक कार्यक्रममा। He is always there and he is also busy with his new song. So कस्तो रहेको छ उनको busy schedule? Let's go and watch.
गायक शिशिर योगी अनि शिव परियार नयाँ गीतको साथमा आउँदैछन् र यी दुईले गाएको गीत हो तिमी आकाशको जुन। तिमी आकाशको जुन यो न्यू सङमा लिरिक्स रहेको छ कृष्ण बहादुर थापाको अनि म्युजिक राजु सिंहले दिएका छन् र यो गीतका एरेन्जर रहेका छन् प्रदीप श्रेष्ठ। जति सङ्ख्यामा नयाँ गीतहरू रिलिज हुँदैछन् त्यति नै एरेन्जर प्रदीप श्रेष्ठ पनि व्यस्त रहेका छन् नयाँ गीतहरू एरेन्ज गर्नुको लागि। त्यसै क्रममा शिशिर योगी अनि शिव परियारको आवाजको तिमी आकाशको जुनको एरेन्ज गर्ने जिम्मा पनि रहेको छ प्रदीप श्रेष्ठकै।
Well, one family, two generations in Nepali music.